सब्सक्राइब गरिदिनु होला भिडियोलाई।
ल
भिडियोलाई सब्सक्राइब गरिदिनु होला।
यो चल्लालाई चारो पनि राखिदिनुपर्छ होला।
सिन्का उकेपछि अर्को टाँसिन्छ, जिउमा टाँसे सक्यो।
लासो प्याप्ला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ र आशा गरेको छु यो भिडियो चाहिँ तपाईँहरूले फेरि पनि म भन्छु अगाडि नै अन्तिम समय हेरेर साथ दिनुहुन्छ भनेर। र आज पनि खङ्कार हामी चाहिँ भिडियो बनाउँदैछौँ होइन। कस्तो भिडियो भन्दाखेरि चाहिँ आजको हाम्रो भिडियो हुनेछ बेसारेलाई चिल बेसारे भन्दा जुन चल्ला टप्प चल्लाहरू चाहिँ कुखुराको चल्लाहरू चाहिँ टिपेर लान्छ, तिनीहरूलाई पासो बनाउँदैछौँ होइन। र भिडियोलाई के कस्तो लाग्छ सुरुमै भन्छु, भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र हाम्रो चाहिँ अब भ्लग सुरु हुँदैछ होइन, सर रसँगले हेर्दै जानु होला होइन। र अब हाम्रो दाइले चाहिँ यहाँ अब
बा ल्याऊ।
त्यो जुन पासोको लागि चाहिँ हामीले सामान तयार पार्दैछौँ होइन। र हाम्रो दाइले चाहिँ यहाँ सामान दाइ के यो माटो पनि चाहिन्छ लिसोको के अरे त्यो पासोको लागि चाहिँ।
यसो त्यो लिसो त्यो सिङ्गामा ऊ राख्नु पऱ्यो नि, ठाउँ पऱ्यो नि सल्लाहसँग।
यो हाम्रो दाइले चाहिँ यहाँ अब सट्टसँगले माटो बनाउँदै हुनुहुन्छ सामान चाहिँ होइन। र त्यहाँ हाम्रो हुनुहुन्छ सानो होइन, सुब्बा सानो हुनुहुन्छ, उहाँले चाहिँ यता सामान पनि यता पनि तयार पार्दै हुनुहुन्छ। अनि यो काठ पनि चाहिन्छ र यो काठ पनि ठिक गर्दै हुनुहुन्छ।
चाहिन्छ।
यहाँ यो पनि मलाई चाहिँ केही थाहा छैन होइन, तपाईँहरू जस्तै हो यो चाहिँ अब उहाँलाई चाहिँ थाहा छ। र यो भिडियो हेरेर चाहिँ तपाईँहरूले चाहिँ चिललाई बेसारेहरूलाई चाहिँ पासोहरू थाप्न सक्नुहुन्छ है, बनाएर चाहिँ थाप्न सक्नुहुन्छ। हामी चाहिँ एकदम त्यो लिसोको चाहिँ अब कसरी बनाउने र अब एकदम माथिबाट उड्ने साथ यहाँ अब के के राखिन्छ उहाँले नै अब यहाँ देखाउनुहुन्छ होइन। च्याप्प आउने साथ छ्याप्पै टाँसिन्छ होइन सानो, टाँसेर चाहिँ अनि ल्याम्मै यसलाई चाहिँ अनि त्यतिखेर च्याप्पै पक्रिन सकिन्छ। र हाम्रो सहयोगमा हुनुहुन्छ हाम्रो यता दाइको नि नाम के हो?
देवेन्द्र भन्नु न।
देवेन्द्र मात्रै?
हजुर राई।
के हो थर चाहिँ?
बनाउँछु है।
देवेन्द्र राई हुन्छ हाम्रो दाइ चाहिँ यता टक्कसँगले सहयोग गर्दै हुनुहुन्छ होइन।
यो भिडियो सबैजनाले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भिडियोलाई।
ल
भिडियोलाई सब्सक्राइब गरिदिनु होला,
ल
यो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल हामीहरूले यहाँ लिसो पनि ठिक पारिसकेको छौँ होइन। यो लिसो बनाउनु पनि सक्नुहुन्छ र हामीले किन्नु पनि पाइन्छ यो लिसो होइन। अब यो हामी लिसो चाहिँ अब के गर्नुहुन्छ भने अब तपाईँहरूले चाहिँ यो भाटा मसिनो होइन, बाँसको सिन्का मसिनो खिप्नुपर्छ।
यस्तो सिन्का
र यो कतिको लामो चाहिन्छ?
यति यति नै हो, 1.5 फिट, 1.5 फिटले जति।
2 फिट जतिको, 1.5 फिट जतिको चाहिँ चाहिन्छ होइन। अब यहाँ लिसो दल्नुपर्छ होइन।
यहाँ लिसो के गर्नु पऱ्यो, धेरै पनि दल्नु परेन।
ल लिसो अब दल्दै हुनुहुन्छ, कसरी गर्नुपर्छ अब उहाँले यहाँ सिकाउँदै हुनुहुन्छ, उहाँले चाहिँ यहाँ दल्दै हुनुहुन्छ। पुरा यो त नि आमामा शिलाजी तत्तिकै हुँदो रहेछ है,
अब यति यतिमा हुन्छ,
यति हुन्छ। यहाँ यसरी छुयो भने ट्यापै टाँसिन्छ, हातले त छुनु मिल्दैन नि।
हुन्छ आमा हुन्छ।
हुन्छ भाइ।
अहिले धुँदा तेल लगाउनु पर्छ, जान्छ तेल साबुनले जान्छ।
ए तेल चाहिँ यहाँ दल्दै हुनुहुन्छ। अन्तिम समय हेरिदिनु होला भिडियोहरूलाई र जतिजनाले हेर्दै हुनुहुन्छ भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला है गाइस।
मामा माटो माटो के छिनमा माटो
हेर्दै जानु होला। अब यहाँ अब अन्तिमसम्म नै हेरिदिनु होला, यहाँ चाहिँ कस्तो खतरा हुन्छ, यो सुरुवात मात्र हुँदैछ होइन। अब यहाँ अब यसलाई राख्ने तरिका, त्यहाँदेखि चल्लाहरू राखेर चाहिँ चिल माथिबाट उड्छ होइन। चिलले चाहिँ ठ्याक्क त्यो चल्लालाई पक्रिनु खोज्दाखेरि चाहिँ छ्याप्पै टाँसिन्छ क्या, टाँसेपछि त निस्किनै नसक्दो रहेछ होइन। उहाँले धेरैचोटि बनाउनु भएको रहेछ यसरी चाहिँ। अब र चाहिँ फेरि म अब हामी भिडियो पनि बनाएर दर्शकहरूलाई पनि देखाइदिउँ न त भनेर चाहिँ यहाँ बनाउँदै गरेको, अन्तिमसम्म हेरिदिनु होला। लगायत हामी चाहिँ अब यहाँ थाप्न जाँदैछौँ होइन, सामानहरू रेडी नै भइसकेको छ र हामी चाहिँ जाँदैछौँ चट्टसँगले। र कस्तो ठाउँमा थाप्नुपर्छ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ देखाउँदैछौँ होइन। यहाँ चाहिँ हाम्रो सानोले हजुर नाङ्गो ठाउँमा हो,
नाङ्गोमा
नाङ्गोमा
नाङ्गो ठाउँमा थाप्दा चाहिँ त्यो बेसारेहरू चिलहरूले चाहिँ थाहा पाउँछ नि त होइन, देख्ने ठाउँमा छ यो।
देख्ने ठाउँमा उसले।
अब यहाँ यस्तो उच्चै ठाउँमा बनाउनुपर्छ सानो,
सकियो
अनि यतिमा अडिन्छ त्यहाँ
के अडिगयो।
ए ट्याप ट्याप राख्नु पऱ्यो।
अब हेर्दै जानु होला, अन्तिमसम्म हेर्नु होला।
नबाँधेको
यहाँ आइडिया चाहिँ एकदम खङ्खार आइडिया छ होइन। अनि यो आइडिया चाहिँ फेरि एकदम बबाल आइडिया छ। र अब यहाँ हामी गर्दैछौँ, यहाँ अब चट्ट बनाउँदैछौँ। अनि के कस्तो हुन्छ भने यहाँ चाहिँ अब चल्ला चाहिँ कहाँ राख्ने भनेर त्यो अन्तिमसम्म हेर्नु होला है। यहाँ चल्ला कस्तो ठाउँमा राखिन्छ अनि चल्ला कतिवटा सामान राख्नु पर्छ सनौ?
एउटा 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 मात्रै
एउटा चल्ला राखिन्छ। त्यस पछाडि यहाँ चिल बेसारे पनि चट्ट आएर टक्क टिप्नु खोज्दाखेरि ड्याक्क परेको पनि तपाईँहरूलाई देखाउँछौँ होइन।
चल्लो बाँध्न त पर्छ।
र हाम्रो भाइहरू पनि चट्ट आज चाहिँ यहाँको हाम्रो भिडियो हेर्नको लागि चाहिँ यहाँ होइन टक्क आएको छन्। यता हाम्रो कान्छो पनि आएको छ। अनि हाम्रो यहाँ एकजना देवेन्द्र लिम्बू चाहिँ भन्न मिल्दैन होइन, एकदम फेमस हो उहाँ चाहिँ। तर यहाँ हाम्रो देवेन्द्र राई छ यहाँ भाइहरू। र हाम्रो एकदम के अरे कलाको धनी हाम्रो सुब्बा सानो उता सामान लिन जानुभएको छ। चट्ट हेर्दै गर्नु होला गाइस। हेर त अर्काको बच्चा यसरी पक्रिँदाखेरि माउले कसरी झुतिन्छ। आमा ल ल ल ल आयो। अब यहाँ चाहिँ हाम्रो सनौलाई चाहिँ यहाँ चल्ला बाँध्दै हुन्छ होइन। अब यहाँ चाहिँ कसरी यसरी चल्ला अलि छोटै बनाउनु पर्दछ नि, धेरै छोटो पनि त्यसलाई दुख्छ होला नि त,
यतिकै छोटो दुख्दैन, ठिक्क यति।
टेक्न मिल्ने गरी। ल यहाँ अब पासो
अब यो के गर्नुपर्छ भने यसरी राख्नुपर्छ। यी यो माटोले अड्याउँछ।
ए चारैतिर ए छड्के बनाएर
धेर पनि चाहिँदैन यो। यसो यी देख्दैन, यति भए काम पुगिहाल्यो।
ए यसरी अलिदो रहेछ नि यति माटोमा पनि। वा यो त यस खतरा यार, यो त आइडिया त दामी रहेछ यार।
र अलिकति ए
यो चल्लालाई चारो पनि राखिदिनुपर्छ होला।
पर्दैन, यतिकै करा मर्दैन नि।
ल
यो माटो मुछेर ल।
हामीहरूले लिसो यो टुप्पा टुप्पा पनि लिसो राखेको छौँ, यहाँ राखिसकेको छ।
अब यी यसो तरिका
यो माटो उखेर लाग्दैन।
होइन, यो ऊ आफै डल्लो पर्छ।
अनि यहाँ त भएन नि, खै माटो लाउनु न त अर्को नि, यहाँ
हुन्छ हुन्छ, यति नै
पर्दैन माटो।
पर्दैन, यति नै यो उसको
टाँसिसक्यो।
चिल भए त आउनु पो थियो होला अहिले नै।
सुई यस्तो आउँदैन, माथिबाट आउँछ कि यसरी आउँछ हौ?
होइन, यहाँ भेटिहाल्छ नि, तर माटो पो अडिएन अलिक।
ल अब हामीहरूले यहाँ रेडी गरिसकेको छौँ। अब यसको बारेमा थोरै भनिदिनु त।
यो लिसो चाहिँ यहाँ फेदैसम्म दल्ने हो। अनि तक्ती अब थाप्नै पऱ्यो भने योभन्दा अलिक ठुलो फाँटिलो पार्नु। अनि यताबाट गए पनि झ्याप्पै पर्छ त, पखेटामा टाँसिन्छ, उताबाट पनि टाँसिन्छ। अनि यो त नमुना यो छोड्याएको मात्रै हो। अनि एउटा पखेटामा टाँसेपछि त्यो सिन्का उकेपछि अर्को टाँसिन्छ, जिउमा पनि टाँसे सक्यो सक्यो।
सक्यो।
अनि डल्लो पर्छ
त्यो भेटा भेटा गर्दाखेरि समय टाँसिन्छ, कुद्दैन।
त कुद्दैन त।
त्यतिखेर चाहिँ यो ठुल्ठुलालाई पनि हुन्छ, ठुलो ठुलो
जति ठुलोलाई फरक बनाउनुपर्छ।
अलि ठुलो होइन। अब यो यसरी च्याँ च्याँ गरेपछि त बेसारेहरू चिलहरू आइहाल्छ।
ए एकछिनमा आउँछ।
ल अब यो आइडिया,
ए यसरी राख्नु भने सबै सुहा हुन्छ।
ल गाइस यो तपाईँहरूलाई यो आइडिया चाहिँ के कस्तो लाग्यो है? बब्बाल आइडिया छ। र तपाईँहरूको पनि अब चिल्ले बेसारेहरूले चाहिँ धेरै जसो अब तपाईँहरूको चल्लाहरू कुखुराहरू लान्छ भने चाहिँ होइन, तपाईँहरूले यो तरिकाले चाहिँ बनाउन सक्नुहुन्छ होइन। होइन
यही हो तरिका
यो अब अरू पनि तरिका छ यस्तो छ भने यो तरिका अर्को तरिका पनि तपाईँहरूले चाहिँ अर्को तरिकाले बनाउने पनि आइडियाहरू हेर्नु चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला होइन।
छ,
र हाम्रो भिडियो चाहिँ अब यति नै हो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला गाइस। भन्दै अब हाम्रो भिडियो सक्यो होइन।
सक्यो।
अब हाम्रो भिडियो यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।